कानुन राजको शासन हुनुपर्छ भन्ने भावना भएको जनताले यसको नागरिकले यसको संरक्षण गर्ने अवस्था बन्नेछ। त्यही अवस्था बनिराखोस् र मुलुकमा पटक पटक लडिराख्ने, भिडिराख्ने र सधैँभरिको लडाइँमा मुलुकको जो चाहिँ नेपाल पुलिसको लागि 70 वर्षको इतिहासमा, नेपालको लागि यति धेरै 200-300 वर्षको इतिहासमा बेला बेलामा आन्दोलन हुँदा सबभन्दा पहिलो टार्गेट चाहिँ पुलिस बन्ने। अब पुलिस चाहिँ सबैलाई जसलाई बिजुली बत्ती बलेन भने पुलिसलाई ठोक्ने, गाडी आफ्नो घरको गाडी बेला बेलामा त्यसको सर्भिसिङ भएन भने पनि त्यो गाडीलाई लात्तीले हान्नुहुन्छ नि धेरै मान्छेले, त्यो निर्जीव गाडीलाई लात्तीले हान्ने जस्तै अब त्यो बिजुली बत्ती बिग्रियो भने पनि पुलिसले लात्तीले हान्ने होइन। जे भए पनि घरको आवेग, आफ्नो असन्तुष्टि, संवेगहरू सबैलाई चाहिँ एउटा पोख्ने भाँडो मिलेको छ, पोख्ने ठाउँ मिलेको छ, त्यो चाहिँ राज्यको प्रतिनिधिको रूपमा त्यो प्रहरी बनेको छ। कमसेकम यो प्रहरी पनि यही समुदायका हुन्। प्रहरी कुनै पनि मुलुकको प्रहरी त्यस्तै हुन्छ जो त्यहाँका नागरिक हुन्छ। अहिले यहाँको यति धेरै नागरिक सहयोगी नागरिक हुनुहुन्छ, यो प्रहरी सहयोगी नै होस्, सहयोगी नै बन्ला। यो यहाँका सबै गुन्डै गुन्डा भए पनि प्रहरीहरू त झडप परिरहला, त्यस्तो भइराख्ला। त्यस्तो नहोस्, कमसेकम हामी हाम्रा सन्ततिलाई कस्तो भविष्य दिन्छौँ, हामीले हाम्रा सन्ततिलाई कस्तो सिकाउँछौँ। हाम्रो बाहिर बसेर धेरै कुरा गर्नुभन्दा त आफै नजिकको सबभन्दा पहिला घरकै छेउको खाल्डो टाल्नु, घरकै भित्तो रङ्गाउनु, घरमा एउटा बिरुवा लाउनु, बाटोमा जथाभावी पार्किङ गरेर नरोक्नु, आफ्नै टाउको बचाउनलाई हेलमेट लाउनु, आफ्ना प्रियजनको टाउको बचाइदिनलाई हेलमेट लाउन भन्नु, आफ्नो टाउको त्यति प्यारो छ हेलमेट लाउनुहुन्छ, पछाडि पनि प्यारो मान्छे श्रीमती छोराछोरी कति माया गर्ने छोराछोरी राख्नुहुन्छ, हेलमेट नलागेर लाउनु हिँडाल्नुहुन्छ। अनि हेलमेट खै भन्यो भने म त्यही नजिकै घर हो भन्नुहुन्छ। नजिकै घर भएको मान्छेको टाउको फलामको बन्ला त नजिक भएको कारणले। ल तपाईँलाई यतिको चिट्टा परेको छ, जिन्दगीमा हाल्दै नहालेको चिट्टा पनि पर्छ, कोही अप्लाई नगरेर चिट्टा पर्छ, जिन्दगीमा कोही पनि चिट्टाको अप्लाई नगरेर चिट्टा पर्यो भनेर त्यस्तो विश्वास गरेर हजार लाख लगानी गरेका मान्छेहरू हुनुहुन्छ। फोन त हराउनु भएन नि, फोन किन हराउन्जेल प्रमाणपत्र किन बस्या, खल्तीमा पाल किन पार्या, अर्का घरमा गएर फोनै हराउन्जेलसम्म किन जिल खा। फोन नहराउने कुराको चेतना व्यक्तिको आफै हुनुपर्छ। फोन चोर्यो भने चाहिँ पुलिस कहाँ आउनु, दिनभरि ढुङ्गाले हान्ने, दिनभरि ढुङ्गाले हानेको पुलिसलाई पनि बेलुकी गुन्डाले कुट्न आउँदाखेरि फेरि त्यही पुलिस आयो हुन्थ्यो भने सम्झिने। यस्तो विरोधाभासपूर्ण सोचाइको पनि सोच्ने मान्छे पनि हामी नै भएको हुनाले अब यो सर्वप्रथम त म चाँडै निस्किन पर्ने भएको हुनाले यहाँहरूसँगको सामिप्यताका साथ बस्ने इच्छा हुँदाहुँदै पनि एउटा जरुरी मिटिङ परेकोले म जानुपर्ने भयो। त्यसैले यहाँहरू समक्ष धेरै बेर बस्न नपाइकन छिटो जानु परेकोमा म क्षमा याचना गर्छु। अब मूलभूत रूपमा यो भवन छेदविच्छेद भएर अहिले किरण राईको भनाइमा यो युद्धले सबै उछेर छोडेको कङ्कालको घरमा हुन्थ्यो। त्यो हालतको प्रहरी वृत्तलाई यो हालतको अवस्थामा पुर्याइदिनु हुने त्यो पुनर्निर्माणमा संलग्न सबै पदाधिकारीज्यूहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मुलुकभरिका हामी सबैलाई थाहा हुन आयो कि सुरक्षा पहिलो चिज रहेछ। सुरक्षा भएपछि विकास निर्माणको पनि संरक्षण हुन्छ। सुरक्षा भएकोले मान्छेहरू आउजाउ गर्छन्, यात्रा गर्छन्, टुरिज्म गर्छन्। सुरक्षा भएपछि उद्योग हुन्छ, सुरक्षा भएपछि कल कारखाना खुल्छन्, सुरक्षा भएपछि कल कारखानामा काम गर्ने मान्छेहरू काम गर्न जान्छन्, सुरक्षा भएपछि बिजनेस ट्रेडिङहरू फैलाउँछ। सुरक्षा हुँदाखेरि सबै कुराको फ्लरिस हुन्छ। सुरक्षा नभए त भएका पनि भत्किन्छन्, बिग्रिन्छन्, जल्छन्, तोडिन्छन्, लुटिन्छन्, मान्छेहरू कुटिन्छन्, चाडबाडहरू बिर्सिन्छन्, त्यो अवस्था हुन्छ। त्यसैले सुरक्षा फर्स्ट, सेक्युरिटी फर्स्ट भन्ने कुरा चाहिँ त्यो हृदयमा चाहिँ पछिल्लो समय हुन गएको छ। मूलभूत रूपमा त सेक्युरिटी हुनको लागि यो सेक्युरिटी यत्तिकै आइसोलेसनमा चाहिँ हुने होइन। यो मुलुकमा घरमा घर जस्तै घरको बृहत रूप मुलुक हो।
मुलुकमा सुरक्षा हुनको लागि त पद्धतिले पनि काम गर्नुपर्छ। पद्धतिले काम गर्नको लागि नागरिकहरू पनि उत्तिकै इमान्दारीपूर्वक आफ्नो लागि छुट्टै अर्काको लागि छुट्टै नभनिकन लाग्नुपर्छ र सेवा प्रदायक सरकारी गैर सरकारी संस्थाले सेवाग्राहीले विशेष महत्त्वका साथ सम्मान गर्दै कामको प्राथमिकता आधारका साथ समानताको सिद्धान्तले, न्यायको सिद्धान्तले चाहिँ काम गर्नुपर्छ। लोकतन्त्रको मूलभूत कुरा चाहिँ नागरिकहरू समान, स्वतन्त्र, नागरिकहरूलाई प्रदान गर्ने सेवा निष्पक्ष र प्रम्प्ट, छरितो हुनुपर्ने। हाम्रा सेवा प्रदायक संस्थाहरूले चाहे त्यो नागरिकता वितरण गर्ने कार्यालय होस् वा यातायातको लाइसेन्स वा ट्रायल लिने होस् वा नापी कार्यालय होस् वा चाहिँ विद्युतको बिजुलीको महसुल तिर्ने ठाउँ होस् वा व्यवसायीले कर तिर्न जाँदाखेरिका विषय होस्, ती सबैमा सम्मानका साथ, प्राथमिकताका साथ नअल्मलाइकन काम गर्न पर्छ। त्यसरी काम गर्दाखेरि नागरिकहरूले पनि स्वतस्फूर्त काम भएको, काम हुन सक्दाखेरिको थाहा हुने, काम हुन नसक्दाखेरि पनि प्रयास गरेको थियो, काम हुन सकेन भन्ने कुराको हेक्का भइराख्ने हुनाले त्यसतर्फ त्यसरी काम गर्ने कुराको चेतनाको स्तर नागरिकदेखि सरकारी कर्मचारीसम्म, सरकारी कर्मचारीदेखि गैर सरकारी संस्थामा आबद्धसम्म सबैमा यो हुन जरुरी छ। जेनजी आन्दोलनले अभिव्यक्त गरेको विचार चाहिँ मुलुकभरि सुशासन होस्, सुशासन हुनको लागि सुशासनको माग हो, सुशासन हुनको लागि रुल अफ ल चाहिन्छ, कानुनको शासन। सुशासनको अभिन्न कुरा चाहिँ कानुनको शासन हुने हो। कानुनको शासन भनेको चोरी गर्ने, लुट्ने, गुन्डागर्दी गर्ने, अनि ठग्ने, वैदेशिक रोजगारमा ठग्ने, जग्गामा ठग्ने, जागिर लगाइदिन्छु भनेर ठग्ने, पहेँलो बनाएर फलानालाई सुन हो भनेर ठग्ने, कागजको पोको पारेर डलर हो भनेर ठग्ने, एउटा एक बन्डल डलरलाई 1 लाखमा पाइन्छ भनेर फेरि ठग्न जाने, दुइटै दुइटै फेरि ठगहरू हुन चाहिँ, अनि ठगेपछि एउटा बढी ठगिए भन्दा आउँछ। यी यावत ठग्ने, लुट्ने, चोर्ने, गुन्डागर्दी गर्ने, अपचलन गर्ने, भ्रष्टाचार गर्ने सबै चाहिँ कानुनी दायरामा आउने। त्यसो हुनाले रुल अफ लको आधारभूत कुरा, रुल अफ ल हुनको लागि फेरि प्रहरी मात्रै पनि पर्याप्त हुँदैन, त्यसको लागि अन्य भूमिका हुन्छ। मेरो टोलमा आएको चोरलाई चोर आएको बारे खबर गरिदिएर पुलिसलाई सहयोग गरेको छु भन्छन् मान्छेहरू। आफ्नो टोलमा आएको चोरलाई त पुलिसलाई सहयोग गर्नुपर्ने, पुलिसलाई भन्नुपर्ने दायित्व पुरा गरेको हो, सहयोग होइन त्यो त दायित्व पुरा गर्ने। टोलमा चोर आइराख्ने कुराको अन्त गर्नको लागि चोर आउँछन्, बदमास आउँछन्, ठग आउँछन्, गुन्डागर्दी गर्ने आउँछन्, पाकेटमार आउँछन् भने त्यसको सूचना दिनु नागरिकको पनि दायित्व हो। नागरिकले त्यो दायित्व फेसबुकका वालमा र अनर्गल रूपमा नबोलेर विष बमन गरेर त्यो पुरा हुँदैन। अलिअलि फेसबुकबाटै भए पनि सूचना दिए त हुन्छ, तर खालि विष बमन मात्रै गर्ने त्यसरी चाहिँ होइन। विष बमन नगरिकन पनि नागरिकले सृजनशील क्रिएटिभ काम गर्न सक्छन् र त्यसरी आएको सूचनालाई सम्मानपूर्वक सुरक्षा निकायहरूले पनि त्यसको सम्बोधन गरिनुपर्छ। त्यो सम्बोधन समयमै गरिनुपर्थ्यो। त्यो कुराको लागि आज हामी यो सुरक्षा निकाय एउटा युनिट हो, यसबाट सम्पादन हुने सेवा पनि त्यत्तिकै समानताका साथ, कानुनी राजको अवधारणाका साथ, प्रिन्सिपल अफ इनोसेन्स, मान्छे निर्दोष पनि हुनसक्छ, यसको राम्ररी पत्ता लगाउनुपर्छ भनेर त्यसको एभिडेन्स बेस्ड के अरे प्रमाणमा आधारित अनुसन्धान प्रणालीलाई विकास गरेर नागरिकसित समान र सम्मानपूर्वक व्यवहार गरेर यसले पनि सम्पादन गर्नेछ। चाहिँ अग्रसरता लिएर यो जुन भवन बनाएर यो दिनुभएको छ, यो हस्तान्तरण कार्यक्रम त एउटा औपचारिक कार्यक्रम हो, तर त्यसभित्रको भावना जो छ त्यो अत्यन्त अतुलनीय छ। यस्तो भावना भएका, यस्तो सृजनशील र प्रतिबद्ध, समाजमा परिवर्तन ल्याउनको लागि प्रतिबद्ध मान्छेको हामीलाई साँच्चै खाँचो। अब त्यो त्यस अर्थमा उहाँलाई म हार्दिक सम्मान गर्न चाहन्छु। अब यहाँ म त निस्किहाल्ने हुनाले यहाँ विशेष सम्मान उहाँलाई हामीले सधैँभरि गर्न सकौँ भन्ने पनि मलाई लाग्छ। त्यो सकिँदैन कि भन्ने चिन्ता हो। आदरणीय हरिवंश दाईलाई, मदन दाईलाई, किरण केसी दाईलाई, यो सम्पूर्ण मञ्चदेखि बाहिर यहाँ त्यहाँ उतातिर त्यहाँ मैले नाम हेरेँ, सबै त हेरिनँ, तर त्यहाँ के अङ्कहरू देखिन्छ, त्यहाँ अङ्कमा त्यहाँ सबैले आफ्नो खर्च कटाएर त्यहाँ योगदान गर्नुभएको छ। त्यो पैसा बढी भएर चाहिँ दिएको होइन, र त्यो चाहिँ के हो भने कमसेकम त्यो चाहिँ टोकन उहाँले जे सक्नुहुन्थ्यो त्यो दिनुभएको छ र त्यसबाट एउटा भावनाको अभिव्यक्त भएको छ। त्यो भावना के हो भने हामीले यसरी कन्ट्रिब्युट गरेको ठाउँबाट सेवा प्रदान पनि राम्रो होस्, हामीले यो बनाएका छौँ र यहाँबाट हामीले फेरि फेरि पनि यो नजल्ने गरी यो नागरिकले बनायो, यो सरकारी किसिमले बनाएको भए कोही कति लाग्थ्यो कति लाग्थ्यो, ठेकदारले के मिलेन भन्छ, फेरि के के भन्छ होइन। अब कोही ठेकदार पनि हुनुहुन्छ कि यहाँ फेरि चिन्ता गर्नु होला, अब तर गर्छ नि त त्यही होइन। यो त हामीले म कोही छु, मैले भोट माग्ने होइन, त्यस कारण मैले जे हो त्यो भन्नुपर्छ। अब त्यहाँ समय माग्ने, खर्च माग्ने, खर्च बढाउने, लागत बढाउने अनेक गरेर ढिलो सुस्ती गरेर उसकै ठुला कुरा सुनेर बस्नुपर्ने स्थिति छ कतिपय ठाउँमा। कारण यो भवन बनाएको त जुन भावनाका साथ भवन बनेको छ, त्यो भावनामा नागरिकको भावना जोडेको हुनाले नागरिक जुटे के हुँदैन रहेछ, नागरिक जुटे भवन पनि बन्दो रहेछ, नागरिक र प्रहरीको सुसम्बन्ध बनिराखे भवन फेरि पनि बिग्रिँदैन। कोही बिग्रिन आउने उश्रृङ्खल मान्छेहरूलाई यसै एरियाका के अरे शान्तिप्रिय जनताले, कानुन राष्ट्रको शासन हुनुपर्छ भन्ने भावना भएको जनताले यसको नागरिकले यसको संरक्षण गर्ने अवस्था बन्नेछ। त्यही अवस्था बनिराखोस् र मुलुकमा पटक पटक लडिराख्ने, भिडिराख्ने र सधैँभरिको लडाइँमा मुलुकको जो चाहिँ नेपाल पुलिसको लागि 70 वर्षको इतिहासमा, नेपालको लागि यति धेरै 200-300 वर्षको इतिहासमा बेला बेलामा आन्दोलन हुँदा सबभन्दा पहिलो टार्गेट चाहिँ पुलिस बन्ने। अब पुलिस चाहिँ सबैलाई जसलाई बिजुली बत्ती बलेन भने पुलिसलाई ठोक्ने, गाडी आफ्नो घरको गाडी बेला बेलामा त्यसो सर्भिसिङ भएन भने पनि त्यो गाडीलाई लात्तीले हान्नुहुन्छ नि धेरै मान्छेले, त्यो निर्जीव गाडीलाई लात्तीले हान्ने जस्तै अब त्यो बिजुली बत्ती बिग्रियो भने पनि पुलिसले लात्तीले हान्ने होइन। जे भए पनि घरको आवेग, आफ्नो असन्तुष्टि, संवेगहरू सबैलाई चाहिँ एउटा पोख्ने भाँडो मिलेको छ, पोख्ने ठाउँ मिलेको छ, त्यो चाहिँ राज्यको प्रतिनिधिको रूपमा त्यो प्रहरी बनेको छ। कमसेकम यो प्रहरी पनि यही समुदायका हुन्। प्रहरी कुनै पनि मुलुकको प्रहरी त्यस्तै हुन्छ जो त्यहाँका नागरिक हुन्छ। अहिले यहाँको यति धेरै नागरिक सहयोगी नागरिक हुनुहुन्छ, यो प्रहरी सहयोगी नै होस्, सहयोगी नै बन्ला। यो यहाँका सबै गुन्डै गुन्डा भए पनि प्रहरीहरू त झडप परिरहला, त्यस्तो भइराख्ला। त्यस्तो नहोस्, कमसेकम हामी हाम्रा सन्ततिलाई कस्तो भविष्य दिन्छौँ, हामीले हाम्रा सन्ततिलाई कस्तो सिकाउँछौँ। हाम्रो बाहिर बसेर धेरै कुरा गर्नुभन्दा त आफै नजिकको सबभन्दा पहिला घरकै छेउको खाल्डो टाल्नु, घरकै भित्तो रङ्गाउनु, घरमा एउटा बिरुवा लाउनु, बाटोमा जथाभावी पार्किङ गरेर नरोक्नु, आफ्नै टाउको बचाउनलाई हेलमेट लाउनु, आफ्ना प्रियजनको टाउको बचाइदिन हेलमेट लाउन भन्नु, आफ्नो टाउको त्यति प्यारो छ हेलमेट लाउनुहुन्छ, पछाडि पनि प्यारो मान्छे श्रीमती छोराछोरी कति माया गर्ने छोराछोरी राख्नुहुन्छ, हेलमेट नलागेर लाउनु हिँडाउनुहुन्छ। अनि हेलमेट खै भन्यो भने म त्यही नजिकै घर हो भन्नुहुन्छ। नजिकै घर भएको मान्छेको टाउको फलामको बन्ला त नजिक भएको कारणले बन्दैन। यावत नागरिकका पनि सुरक्षा चेतनाका कुराहरू छन्। आफ्नो घरको चुकुल बनाएर बस्नु भएको छ, घरमा चुकुल लाउनु भएको छ, चुकुल खुत्रुको लाउनुहुन्छ, ढकढक गरे नि खुत्रुको खस्ने किसिमले चुकुल लगाएपछि त यसो यसो घोप्टाउने दाहिनेमा फर्काउने छ नि, त्यहाँ पनि मिलाएर बनाएको छ। मिलाएर बनाएको त नबुझेर नलाउने। अब त्यसपछि बिग्रिएपछि अनि ऊ पल्लो घरमा देउसी भैलो खेल्दाखेरि टुवा परेर हेर्ने, त्यसपछि आफ्नो घरमा चोरले साफ पार्छ, अनि उतातिर आज त पोखरातिर सपरिवार घुम्न गइँदैछ भनेर लेख्ने, अनि चोरहरूलाई फल्नु घर खाली रहेछ, सपरिवार घुम्न गएको रहेछ भने सूचना दिने। यावत नागरिकका चेतनाका ल तपाईँलाई यतिको चिट्टा परेको छ, जिन्दगीमा हाल्दै नहालेको चिट्टा पनि पर्छ, कोही अप्लाई नगरेर चिट्टा पर्छ जिन्दगीमा, कोही पनि चिट्टाको अप्लाई नगरेर चिट्टा पर्यो भनेर त्यस्तो विश्वास गरेर हजार लाख लगानी गरेका मान्छेहरू हुनुहुन्छ, पढे लेखेकै हुनुहुन्छ। ऊ त्यहाँ ओटिपी दिनुहोस् त तपाईँलाई चिट्टा आउँदैछ 1 लाख रुपियाँ भन्छ। पढेका मुलुकका फर्स्ट क्लास अफिसरहरू, विशेष श्रेणीका अफिसरहरू पनि चिट्टा पर्यो भनेर फेसबुकमा आएको कुराले त्यही लेखेर दङ्ग परेर पैसा लगानी गरेर अनि त्यसपछि आउँछ भनेर रियाल काटेर बस्या हुँदो रहेछन्। अनि आउँदैन भनेपछि लौ म बर्बाद भएँ, लौ हेर्न पर्यो भन्नु। अनि अर्को सबभन्दा आउने कुरा के भने लौ मेरो फोन हरायो, लौ जसरी खोजिदिनुहोस् भन्छ। फोन त हराउनु भएन नि, फोन किन हरायो? हराउन्जेल टोना पत्र किन बस्या? खल्तीमा पाल किन पार्या? अर्का घरमा गएर फोनै हराउन्जेलसम्म किन जिल खा? फोन नहराउने कुराको चेतना व्यक्तिको आफै हुनुपर्छ। फोन चोर्यो भने चाहिँ पुलिस कहाँ आउनु, चोरेको अपराध भयो, चोरेको कुरा अपराध हो। युरोप अमेरिकातिर पनि 1000सम्म डलरसम्मको कुरा चाहिँ अब खर्च, यो कस्ट एस्टिमेसन ROI भन्छ, रिटर्न अफ इन्भेस्टमेन्ट, अनुसन्धान गर्दा लाग्ने खर्च भन्दा त्यो सामानको मूल्य थोरै भयो भने नगर्ने, त्यो गर्छ उनीहरू। हामी यहाँ हरायो भन्ने पनि आउँछ, हामीले सुनेर गरेका छौँ। त्यो नागरिकप्रतिको त्यो भाव, सेवा भाव चाहिँ हामी कहाँ छ। हाम्रा सकल दर्जाका प्रहरीले त्यसो गरेका छन्। तैपनि बेला बेला झोक चलेपछि फेरि ढुङ्गाले हानेर, दिनभरि ढुङ्गाले हान्ने, दिनभरि ढुङ्गाले हानेको पुलिसलाई पनि बेलुकी गुन्डाले कुट्न आउँदाखेरि फेरि त्यही पुलिस आयो हुन्थ्यो भने सम्झिने। त्यस्तो विरोधाभासपूर्ण सोचाइको पनि सोच्ने मान्छे पनि हामी नै भएको हुनाले सम्भवतः मलाई लाग्छ अब हाम्रा सोचाइमा पनि परिवर्तन हुनुपर्छ, हाम्रो आचरण व्यवहारमा पनि परिवर्तन हुनुपर्छ, हाम्रा काम गर्ने शैलीमा पनि परिवर्तन हुनुपर्छ। हाम्रा शैली, आचरण, व्यवहार राम्रा भएमा हाम्रा सन्ततिले त्यही सिक्नेछन्। हाम्रा ती सन्ततिले राम्रा कुरा सिके भने हाम्रा भविष्यका बुढेसकालका लाठी तिनी हुनेछन्, नत्र भने लाखोले हान्नेछन्। त्यस कारणले त्यस्तो नहुनको लागि पनि हाम्रा घरभित्रका आचरणहरू, व्यवहारहरू, सम्बन्धहरू चाहिँ प्रष्ट, हार्दिकतापूर्ण र सिकाइपूर्ण हुन जरुरी छ। अनि उता राता मकै राख्नु छ, रातो क्रान्ति भगवान्ले, रातो चाहिँ क्रान्ति, क्रान्ति मकै फेरि त क्रान्ति मात्रले पुग्दैन नि, फेरि मकै फेरि खानुपर्ने। त्यसरी जुराएर अब हामी सबैलाई त्यो क्रान्तिपूर्ण भावनाले मात्रै होइन कि त्यो भावनाका साथमा आफ्नो पेसा व्यवसायप्रतिको सम्मान गर्दै त्यो पेसा व्यवसायलाई नै सम्मान गरेर, यो कुनै पनि संसारमा कुनै पनि पेसामा कुनै पनि व्यवसायमा सर्टकट छैन। सर्टकट गरेर भ्याट्ट भ्याट्ट कमाउने चिट्टा मात्रै पर्ने हुन्न, त्यस्तो छैन। जसले परिश्रमका बलमा, पाखुरीका बलमा आफूलाई उभ्याउनु भएको छ उहाँहरूलाई थाहा छ कि यो कति महत्त्वपूर्ण छ परिश्रम भन्ने कुरा। त्यसैले त्यो रातो क्रान्तिपूर्ण र मकैको चाहिँ उपभोगपूर्ण यो दुईटाको संयोगको नामको दाईको नाम जस्तै अब यो हामी चाहिँ यो उसले हामीले जुन काम गरेर गुण लगाइदिनु भएको छ यो अपूरणीय छ।